खरसाङ विधानसभा समष्टिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले रङबुल धोत्रिया रङमुख समष्टि अन्तर्गत मुन्डाकोठी, चियाबारी, मुन्डा, बाँसघारी, सिडर्स, रङमुख, चन्द्रमानधुरा क्षेत्रमा भ्रमण गर्दै चुनाव प्रचार गरेका छन्। यस चुनावी प्रचारमा रङबुल धोत्रिया रङमुख समष्टिको सभासद एवं जीटीएको डिप्युटी चेयरम्यान राजेश चौहान, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ महकुमा समितिको सभापति सुमन बमजन लगायत अन्यहरूको उपस्थिति रहेको थियो। खरसाङ विधानसभा समष्टिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले यस क्षेत्रका स्थानीय मानिसहरूसित भेटघाट गर्नुको साथै विभिन्न समस्याहरू सुन्नुको साथै आफ्नो पक्षमा भोट गर्न अपील गरेका छन्। यस अवसरमा उम्मेद्वार अमर लामाको पक्षमा मुन्डा बाँसघारीमा चुनावी सभा पनि आयोजना गरिएको थियो। यस अवसरमा प्रार्थी अमर लामाले चुनावी सभालाई सम्बोधन पनि गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाको चुनावी भ्रमण र चुनावी सभा विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै क्षेत्रीय सभासद एवं जीटीएको डेप्युटी चेयरम्यान राजेश चौहानले विस्तृत रूपमा जानकारी गराएका छन्।
विधानसभा क्षेत्रभित्र पर्ने यो 8वटा बुथको भ्रमणमा र जनमानससितको सम्पर्कको निम्ति चाहिँ आज हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार खरसाङ विधानसभा क्षेत्रका श्रीमान अमर लामाज्यू आज आउनुभएको थियो र आज हामी सुरु गरेका थियौँ। हामीले 24-21 बुथबाट 24-21, 24-22, 24-23 हुँदै अहिले हामी फिलहाल 24-24 बुथ जुन छ खरसाङ विधानसभा क्षेत्रभित्रको यो मुन्डा बाँसघारीमा छौँ र यसपछि चाहिँ हामी यहाँबाट फेरि 24-18, 24-17, 24-16 अनि 24-15मा गइसकेपछि चाहिँ आज हामी यो हाम्रो उम्मेदवार लिएर जुन जनसम्पर्क छ यो चाहिँ आज यहाँसम्मको एउटा कार्यक्रम रहेको छ।
अच्छा दाजु।
तपाईँहरू आज यहाँ जति पनि भेला हुनु भएको थियो यहाँ प्रतिनिधिहरू मात्रै आएका छन्, प्रतिनिधिहरूसित मात्रै यो एउटा सभा हो र रङ्गुल धोत्रे रम्बुक समष्टिभित्र रहेको 18वटा बुथले दार्जिलिङ विधानसभा क्षेत्रका विजय कुमार राई अनि खरसाङ विधानसभा क्षेत्रको 8वटा बुथहरू जुन चाहिँ उहाँले अमर लामाज्यूलाई स्वीकार गरिसकेका छन्।
कति कुरा भन्न सक्दैन, त्यसलाई पनि गणतन्त्र कार्यक्रममा आफू तर सुरक्षाको साथमा यस्ता काम गरिरहोस् भन्दै बिदा हुन्छ।
हेर्नुहोस्, यो हामी यो तयारी भनेको आज इलेक्सन आउँदा मात्रै तयारी गर्ने होइन।
र
हामी कर्ममा विश्वास गर्छौँ। हामीले धेरै कामहरू गरिसकेका छौँ, धेरै काम गर्दैछौँ अनि भविष्यमा पनि अझै धेरै कामहरू गर्न बाँकी छ।
अहिले हामी सभा प्रस्ताव गर्दैछौँ र सभालाई अन्त्य गर्ने यो चुनाव
यो सब कामहरू हेरेर नै हाम्रो कर्म बोलेर नै यो पक्का योपल्ट चाहिँ एकदमै हाम्रो जित निश्चित छ।
आज हाम्रो समानको सभापति त्यसमा
हेर्नुहोस्,
आगामी विशेष विभिन्न कुराहरू भन्दै साथसाथै आजको सभालाई सभा अन्त भएको घोषणा गरिरहेको धन्यवाद।
विधानसभामा जुन न्यायपालिकासँग सम्बन्धित जुन कुराहरू हुन्छ, धेरै दिनदेखिको जुन धेरैवटा कुराहरू थातीमा रहेको हुन्छ, जुन कुरो विधानसभामा जुन उठान गर्नुपर्ने कुराहरू धेरैवटा कुराहरू छ, त्यो कुराहरू आज भएको छैन। हामी निश्चित छौँ हाम्रो तिनैजना विधायकहरूले चुनिएर गएपछि निश्चय नै यो काम पुरा गर्नेछ। चुनौती छैन, हामी चुनौती मान्दैनौँ।
पवित्र म परिवारहरूमा
हामी सबैलाई नै साथी भाइ दाजुभाइ दिदीबहिनी मानेका छौँ। हामी प्रतिस्पर्धामा कोही छैनौँ।
शुभ अपराह्न।
हामी आफ्नो हिसाबले हामी सबलाई कसैलाई पनि हामी प्रतिद्वन्द्वी मान्दैनौँ।
हामी
हामी सबलाई नै सम्मान गर्छौँ, तर हामी अगाडि बढेर अगाडि जिताएर हामी छर्छौँ।
अङ्ग्रेजीमा भनिन्छ सक्सेस भनेर भन्छ,
विश्वस्त छौँ।
निहाल्नुपर्छ।
हामी हाम्रो समष्टिबाट पूर्ण रूपले विश्वस्त छौँ, हामी जिताएर।
म धेरै थोर बोलेर पनि हुन्छ र
होइन, त्यो जनगुनासो आउनु निश्चय नै हो।
त्यसैले मैले अघि पनि भनिहालेँ, हामी विशिष्ट परिवारमा छौँ, हामी एकाग्रत छौँ भन्ने कुरो अघि नै हजुरहरूसँग राखिसकेँ।
विगतमा पनि यस क्षेत्रबाट जसलाई पनि चुनेर पठाए, सायद यहाँ यत्रो यत्रो प्राकृतिक प्रकोप भयो, दुख बिमार भयो, ती विधायकहरू कहाँ गए त? कसैले पनि नदेखेर एउटा छायाको भरमा जितेर गएका विधायकहरूले यस क्षेत्रलाई, यो बन्द चियाबारीलाई या जति बेला समस्या हुन्छ, जति बेला समस्या परिरहेको हुन्छ, त्यति बेला कोही पनि आइदिँदैन।
र साथीहरूलाई हजुरहरू सम्पूर्ण सभालाई एक राम्रो समय दिनु म पनि हजुरहरू समक्ष एक दुईवटा कुरा हजुरहरू समक्ष राख्न गइरहेको छु।
उहाँहरू विधायकहरू आजसम्म पनि देखेन। तर हामी निश्चित छौँ, हाम्रो तल ग्राम पञ्चायत स्तरदेखि लिएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनसम्म हाम्रो जनप्रतिनिधिहरू छन्।
हामी भारतको
हामी फेरि विधायक पनि हामी हाम्रै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै विधायकलाई हामी चुनेर पठाएपछि निश्चय नै हामी जनतालाई यो आश्वस्त गराउँछौँ, हामी निश्चय नै प्रत्येक काम हामी गरेर छौँ।
तर भारतको झन्डा पनि कसरी अभिमुख पर्छ के मान्छ भन्दाखेरि हामी।
वर्कर्सहरू पनि छ, उहाँहरूको पनि छ समस्या। यो सबै कुरो माथि विधानसभामा पुगेपछि राज्य सरकारसित, मुख्यमन्त्रीसित हामी चर्चा परिचर्चा तर्क गर्छौँ, तर झगडा पर्दैनौँ हामी। यो सबै विषय लिएर हामी माथि जानको निम्ति चाहिँ अठोट गरेका हौँ यो चुनावमा। म धेरै लामो बोलेँ होला, तपाईँहरूलाई पनि निकै पर्खाएँ मैले। हामीले आज ढिलो आइपुगेँ म, किनभने एसडिओ कार्यालयमा पनि एकछिन जानु पर्यो। र मलाई आशा छ मेरो चाहिँ चुनाव, हाम्रो चुनाव चिन्हमा अलिकति परिवर्तन भयो।
किनभने चुनाव आयोगले योपालि चिनोहरूको सूचीमा मोमबत्ती हटाइदिएछ र हामीले टर्च लाइट लिनु पर्यो। अब मोमबत्तीको बदलीमा टर्च लाइट लियौँ, तर दुईटाको उद्देश्य एउटै हो, हामीलाई उज्यालोसित मतलब छ। दुईवटा टर्च पनि मोमबत्ती पनि उज्यालोको प्रतीक हो। र तपाईँहरूले चाहिँ भित्र इभिएममा योपालि मोमबत्ती पाउनुहुन्न, धेरैजनाले भुलेर सायद मोमबत्ती खोज्नुहुन्छ होला, तर त्यहाँ टर्च लाइट हुन्छ र टर्च लाइटमा चाहिँ तपाईँहरूले बटन थिचिदिनुहोस्। अनि तपाईँहरूको गाउँ घरमा पनि हामी त्यो इभिएमको मैले अब 9 तारिक पछाडि मेरो नाम कति नम्बरमा हुन्छ त्यो पनि तपाईँहरूलाई घर घरमा लिएर आउनेछ। अनि यहाँ जति पनि मेरा हाम्रो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ म के भन्छु भने, आफ्नो भोट हाल्यो आफ्नो बुथ जिताएर हुँदैन, सक्नुहुन्छ भने तपाईँहरू अर्को बुथमा पनि जानुहोस् अनि व्यापक रूपले तपाईँहरूले मत खसाल्नुहोस् पक्षमा। मैले त मेरो चारटा थियो, मैले चारटा हालेँ सकिगयो भनेर हुँदैन, किनभने बीजेपीसित भ्रमित हुनेहरूले भोट हामीलाई हाल्नुपर्छ, हामी हौँ उनीहरूको विकल्प। अनि एउटा कुरो, बङ्गालमा चाहिँ बीजेपी आउँदैन। यति भन्दै म मेरो यो सम्बोधनलाई यहीँ अन्त गर्छु। धन्यवाद।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
समष्टि अन्तर्गत मुण्डा बाँसघारीको यस एउटा सानो भेटघाटमा उपस्थित मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनी अनि आजको सभापति महोदय, मसित आउनुभएका तपाईँहरूको क्षेत्रीय पार्षद सभासद भाइ राजेश चौहान अनि भर्खरै नवनियुक्त खरसाङ महकुमा समिति पार्टी अध्यक्ष भाइ सुमन बमजन, म आज धेरै लामो बोल्दिनँ, अलिकति गरम पनि बेसी भयो। अहिले भर्खर यहाँ के भयो, त्यो के खदाले होला, एलर्जी जस्तो भयो। अनि तपाईँहरू अगाडि म खासै केही दिनु त आएको होइन, तर आज म माग्नु आएको तपाईँहरूकोमा। अनि माग्ने मान्छे बेसी बोल्नु भएन, कुरा बिग्रियो भने फेरि पाइँदैन। झन् त अब बेहुली माग्नु जाँदा त बेहुला त बोल्नै हुँदैन, कुरा बिग्रेकै गयो। तरै पनि अब एक दुईवटा कुरो तपाईँहरूको अगाडि राखिराखेर जान्छु। तपाईँहरूको बन्द कमान धेरै समयदेखि नै बन्द छ र मलाई अब तपाईँहरूकै महकुमा अन्तर्गत पर्छ। आज दार्जिलिङको राजनैतिक इतिहासमा एउटा प्रखर व्यक्ति, युवा नेता, तपाईँहरूकै खरसाङको सुपुत्र श्रीमान अनित थापाले मलाई 8 महिना अगाडि भन्नुभएको थियो, दाजु तपाईँ यो आउँदो 2026 सालको विधानसभा चुनावमा खरसाङबाट उठिदिनुहोस् ल भनेर। अनि मैले सोचेँ, अब यो त एउटा उहाँले मलाई अफर मात्रै होइन, एउटा सम्मान, एउटा इज्जत दिएको हो। त्यसलाई मैले हुँदैन भनेर अस्वीकार गर्नु मलाई ठिक लागेन मेरो विवेकले। तर म त्यसै गिडगिडाएर मैले कसैको खुट्टामा ढोक गरेर पाएको यो उम्मेदवारी त होइन। र आज हामीसित प्रतिद्वन्द्विता गर्ने दल प्रमुख रूपले म भन्छु भारतीय जनता पार्टी। भारतीय जनता पार्टीसित हाम्रो प्रतिद्वन्द्विता हुन्छ। अनि चुनावको प्रतिद्वन्द्विता चाहिँ उम्मेद्वार माझ हुँदैन, पार्टीको नीति विषय लिएर हुन्छ। र अहिले मेरो विपक्षमा उठेको भाइ सोनाम लामा।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि, स्कलरसिपको सुविधा।
हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.